प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एसको निर्णय। प्रधानमन्त्री ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको पत्रमा के छ, आजको समाचारमा हेर्नुहोस्। विद्युतीय मतदानको व्यवस्था गर्न सरकारलाई एमालेको सुझाव। प्रधानमन्त्रीको भनाई, सुखी नेपालीको गन्तव्य पूरा गर्ने अठोट लिएका छौँ। काठमाडौँको न्यू रोडमा जलाइयो मेयर बालेन शाहको पुत्ला। न्यू रोडको फुटपाथ बढाउन स्थानीयको अवरोध, महानगरको भनाई काम रोकिँदैन। वडाध्यक्षको नेतृत्वमा स्थानीयले गरे अवरोध। कुलमान घिसिङलाई प्रधानमन्त्रीको निर्देशन, उद्योगमा तुरुन्त बिजुली जोडिदिनु। उपसभामुखको प्रष्टीकरण, करुणा भावले गरेको सहयोगलाई विवादित बनाउनु म विरुद्धको नियोजित कदम हो। भारतमा भेटिन थाले त्रिशुलीमा बेपत्ता भएका यात्रु, चम्पारण नगरमा भेटियो अर्को शव। सन्दीप लामिछानेको मुद्दामा उच्च अदालतको पूर्णपाठ सार्वजनिक। गौशाला 26 18 वर्ष पुगेको खुलासा। सन्दीपसँग भएका सम्पूर्ण घटनाक्रम सहमतिमै भएको अदालतको ठहर। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। बङ्गलादेशमा इन्टरनेट सेवा बन्द हुँदा नेपाली विद्यार्थीसँगको सम्पर्क टुट्यो। कङ्ग्रेसमा डाक्टर शेखर कोइरालाले पाए बहिनी सुजाताको साथ। सहकारी छानबिन समिति गोर्खा मिडिया नेटवर्कमा 5.5 करोड ट्रान्सफर गरेको तथ्य फेला, कसको नाममा कति, आजको समाचारमा हेर्नुहोस्। संविधान संशोधनको चर्चाले तराई मधेस तरङ्गित। निवर्तमान शिक्षा मन्त्री सुमना श्रेष्ठले जारी गरेको शिक्षक सरुवा निर्देशिका खारेज गर्न माग। इजरायलमा कामदार पठाइदिन भन्दै पैसा असुल्ने गिरोह सक्रिय। रविले सीआईबी प्रमुख बनाएका ग्यावाली गृहमन्त्रीको निशानामा, उपत्यका प्रमुख पनि फेरिने। कङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सम्झौता पत्र सार्वजनिक गर्न सांसदको माग। यसपटक पनि जोगाइए खारेजी र गाभ्ने घोषणा भएका सरकारी कार्यालय। अधिकांश कार्यालयमा फजुल खर्च, एउटै उद्देश्य राजनीतिक नियुक्ति। राष्ट्रिय सभामा माओवादी सांसदको प्रस्ताव, स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ। अर्थमन्त्रीको प्रतिबद्धता, सरकारले निजी क्षेत्रलाई दुःख दिँदैन। सार्वजनिक ऋण 24 खर्ब 33 अर्ब, एक नेपालीको भागमा कति पर्यो ऋण, आजको समाचारमा हेर्नुहोस्। सम्झना खड्काको उत्कृष्ट ब्याटिङमा एसिसी वुमन्स एसिया कपमा युएईमाथि नेपालको शानदार जित। उत्तर कोरियाबाट भागेर आएका कूटनीतिज्ञलाई दक्षिण कोरियाले बनायो उपमन्त्री। माइक्रोसफ्टको सर्भर डाउन हुँदा विश्वभर उडान प्रभावित। जेडी भान्सद्वारा रिपब्लिकनबाट उपराष्ट्रपतिको उम्मेद्वार बन्ने प्रस्ताव स्वीकार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज उमेरभन्दा अगाडि नै कपाल फुल्ने कारणहरू के के हुन् र यसको रोकथाम कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 5 गते शनिबार, इस्वीसम्म 2024 जुलाई 20 तारिक। आज असार शुक्ल चतुर्दशी तिथि, आज पूर्णिमा व्रत बस्ने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने तीन दलको निर्णय सम्बन्धी प्रसङ्गबाट। तीन विपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीले मागेको विश्वासको मतको विपक्षमा मत दिने निर्णय गरेका छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले उक्त निर्णय गरेको हो। बैठक सकिएपछि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भन्नुभयो, हामीले भोलि ओलीजीलाई विश्वासको मत नदिने निर्णय गरेका छौँ। सरकार 76(3) अनुसार गठन हुनुपर्नेमा 76(2) मा पुनः सरकार बन्नु असंवैधानिक हो भन्ने हाम्रो निष्कर्ष छ। ठुला दल मिल्दा निरङ्कुशताको खतरा हुने भएकाले सशक्त प्रतिपक्ष बनेर लोकतान्त्रिक मूल्य मान्यता जोगाउन भूमिका खेल्ने सहमति भएको पुनले बताउनुभयो। प्रधानमन्त्री ओलीले भोलि प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यसूची रहेको छ। यता जनमत पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने निर्णय गरेको छ। शुक्रबार पार्टीको बैठकले प्रधानमन्त्रीले मागेको विश्वासको मतको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। जनमतका 6 सांसद छन्। केन्द्र सरकारमा जनमत हालसम्म सहभागी भएको छैन, तर मध्य प्रदेशमा कङ्ग्रेस र एमालेको साथमा जनमतले सरकारको नेतृत्व गरिरहेको छ। मधेस सरकारले बिहिबार मात्रै पूर्णता पाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालको 45औं प्रधानमन्त्री नियुक्त भएकोमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई तथा शुभकामना पत्र लेख्नु भएको छ। मोदीले पठाएको 2.5 पृष्ठ लामो सन्देशमा द्विपक्षीय साझेदारी अझ उचाइमा पुर्याउन र दुवै देशका जनताका आकांक्षाहरू पूरा गर्नका लागि आफू प्रधानमन्त्री ओलीसँग मिलेर काम गर्न तत्पर रहेको उल्लेख छ। प्रधानमन्त्री ओलीको सचिवालयले दिएको जानकारी अनुसार भारतले आफ्नो छिमेक पहिलो नीति अन्तर्गत नेपाललाई आफ्नो विशेष प्राथमिकताको साझेदार मानेको मोदीको पत्रमा उल्लेख गरिएको छ।
नेपालमा प्रधानमन्त्री ओलीको नेतृत्व र बहुमूल्य अनुभवले दुई मित्र राष्ट्र बीचको व्यापक सहकार्य सकारात्मक दिशामा अगाडि बढ्ने र यो दुवै देशका जनताका लागि लाभदायक हुने विश्वास मोदीले व्यक्त गर्नुभएको छ। बालुवाटार स्रोतको भनाइ छ, नेपाललाई भारतको छिमेक पहिले नीति अन्तर्गत विशेष प्राथमिकताको साझेदार रहेको उल्लेख छ। मोदीले आफ्नो सरकार नेपालको आर्थिक समृद्धि र विकास प्राथमिकताको खोजीमा स्थिर साझेदार हुन प्रतिबद्ध रहेको जनाएका छन्। 2.5 पृष्ठ लामो चिठीको पूर्ण विवरण सार्वजनिक नगरिए पनि पारस्परिक लाभको साझेदारीलाई मजबुत पार्दै नयाँ सहयोगको क्षेत्रहरूको अन्वेषण गर्दै अगाडि बढ्ने तत्परता मोदीले व्यक्त गरेको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। सचिवालयले भनेको छ, पुरातन सभ्यता, सांस्कृतिक सम्बन्धका साथै खुल्ला सिमानाले सिर्जना गरेको दुई देशका जनताबीचको बलियो सम्बन्ध भारत नेपाल सम्बन्धका विशेषताका रूपमा रहेको मोदीको पत्रमा उल्लेख गरिएको छ। यसखालको सम्बन्धले दुई देशको साझेदारीलाई ऊर्जा, जोस र बल प्रदान गरिरहेको चर्चा गर्दै सन्देशमा पछिल्ला वर्षमा द्विपक्षीय सहकार्यले विकासमा साझेदारी र जनता बीचको आदान प्रदानका क्षेत्रमा प्रगति देखाएको चर्चा चिठीमा छ। नेपाल र भारतको सम्बन्धलाई अगाडि बढाउन ओलीले विगतदेखि नै गर्दै आएको योगदानलाई भारतले सधैँ महत्त्व दिएको सन्देशमा बताइएको छ। पत्रमा ओलीको सुस्वास्थ्य र कल्याणका साथै शुभेच्छा व्यक्त गर्दै नेपाली जनताको निरन्तर प्रगतिको कामना समेत गरिएको छ। ओली नेपालको 45औं प्रधानमन्त्री बनेकै दिन मोदीले ट्विटर मार्फत बधाई दिएका थिए। नेपाली पक्षले मोदीको औपचारिक चिठी पनि प्राप्त गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य पूरा गर्ने अठोट लिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा नेकपा एमाले सरकारलाई दिएको सुझाव ग्रहण गरेपछि सो कुरा बताउनु भएको हो। उहाँले सरकारको अठोट पूरा गर्नका लागि आवश्यक सुझाव दिन पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। आफूहरूले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्ने अठोट लिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसलाई पूरा गर्नका लागि सरकारले जिम्मेवारी बोधका साथ काम गर्ने बताउनुभयो। उहाँले एमाले दिएको सुझाव सरकारका लागि अति उपयोगी हुने बताउनुभयो। एमाले महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेको सुझावमा राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली सम्बन्धी संविधानका व्यवस्थाहरू र राजनीतिक दल सम्बन्धी कानुनको पुनरावलोकन, संविधान संशोधन गर्नुपर्ने उल्लेख छ। यसैगरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने गरी वैदेशिक लगानी भित्राउने, द्विपक्षीय र बहुपक्षीय व्यापार वृद्धि गरी प्रविधि आयात गर्ने काममा हाम्रो कूटनीतिक प्रयासलाई हरेक हिसाबबाट प्रभावकारी र दक्ष बनाई सोही अनुसार परिचालन गर्न पनि सरकारले सुझाव दिएको एमालेका उपमहासचिव प्रदीप ग्यावलले बताउनुभयो। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित न्यू रोडका स्थानीयले काठमाडौँ महानगरपालिकाले फुटपाथ बढाउन थालेको कामलाई अवरोध गरेका छन्। शुक्रबार काठमाडौँ महानगरपालिकाले वडा नम्बर 22 स्थित न्यू रोड परिसरमा फुटपाथ बढाउने काम गरेको थियो। केही दिन अघि उच्च अदालतले फुटपाथ बढाउने महानगरपालिकाको काम अगाडि बढाउन सकिने आदेश दिएसँगै महानगरले फुटपाथ बढाउने काम सुरु गरेको थियो। स्थानीयले फुटपाथ बढाउने कामको विरोध गर्दै अवरोध गरेका छन्। उनीहरूले महानगरपालिका विरुद्ध नाराबाजी गर्दै काममा अवरोध गरेका थिए। काठमाडौँ महानगरपालिकाले भने कानुनको परिपालना गर्दै काम गरिएको भन्दै अवरोध गर्नेहरूले अदालतको आदेशको अवहेलना गरेको बताएको छ। अदालतको आदेशको अवहेलना गर्नेलाई कानुन अनुसार कारबाही हुने चेतावनी समेत दिएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै काठमाडौँ महानगरपालिका प्रमुखका स्वकीय सचिव भूपदेव शाहले महानगरले पूर्व योजना अनुसार काम अगाडि बढाएको बताउनु भएको छ। उहाँले अदालतको आदेशअनुसार आफूहरूले काम गरेको भन्दै कानुन अनुसार अगाडि बढ्ने बताउनुभयो। उहाँले काम नरोकिने र अदालतको आदेश कडाइपूर्वक कार्यान्वयन गर्ने जनाउँदै शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवारी नेपाल सरकारको भएको बताउनुभयो। उहाँले महानगरपालिकाले न्यू रोडमा फुटपाथ बढाउने काम नरोक्ने प्रश्न पार्नुभयो। यता काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारका लागि डोजर चलाउन खोज्दा डोजरमाथि नै चढेर स्थानीयले विरोध गरेपछि न्यू रोड क्षेत्र हिजो तनावग्रस्त बनेको थियो। शुक्रबार बिहानै फुटपाथ विस्तार गर्न भन्दै महानगरको टोली डोजर लिएर न्यू रोड पुगेको थियो। तर वडा नम्बर 22 का वडा अध्यक्ष चिन्काजी महर्जनको नेतृत्वमा स्थानीयले अवरोध गरेका थिए। स्थानीयले दिनभरि अवरोध गरेपछि महानगरले फुटपाथ विस्तारको काम अगाडि बढाउन सकेको थिएन। महानगरले अपराह्न डोजर चलाउन खोजेपछि डोजरमाथि नै चढेर स्थानीयले पुनः अवरोध सिर्जना गरेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको न्यू रोडमा पुत्ला जलाइएको छ। वडा अध्यक्ष चिन्काजी महर्जनको नेतृत्वमा रहेका समूहले बिहानैदेखि न्यू रोडमा आन्दोलन गरिरहेका थिए, जसको नेतृत्व वडा अध्यक्षले गर्नुभएको थियो। उहाँ यसभन्दा अगाडि पनि बैठकमा मेयर बालेनसँग चर्काचर्की गरेर चर्चामा आउनुभएको थियो। उहाँको नेतृत्वमा हिजो न्यू रोडमा दिनभर प्रदर्शन भएको थियो। बेलुकी उनीहरूले नै मेयर बालेन शाहको पुत्ला जलाएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने भएको छ। पार्टीले वर्तमान सरकारले समर्थन गरिसकेकाले प्रधानमन्त्रीलाई विश्वासको मत दिने जसपाका प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। जसपाले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन्छ, तर पार्टीले आधिकारिक निर्णय गरिसकेको छैन। शनिबार वा आइतबार बिहान संसदीय दलको बैठकले औपचारिक निर्णय गर्छ, उहाँले भन्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेको विभिन्न उद्योगको बिजुली तत्कालै जोड्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निर्देशन दिनुभएको छ। शुक्रबार उद्योग, ऊर्जा एवं प्राधिकरणका पदाधिकारी र उद्योगीहरूबीच सामूहिक छलफल गर्दै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिनुभएको हो। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओलीको निर्देशनपछि घिसिङले सञ्चालक समिति बैठक बसेर यसबारे निर्णय लिने बताउनु भएको थियो। सोही अनुसार बोर्ड बैठक बसी विद्युत सुचारू भएको बताइएको छ। महसुल विवाद भने थप अध्ययन गरी निष्कर्षमा पुगिने प्रधानमन्त्री ओलीले बताएको स्रोतको भनाइ छ। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापत उद्योगीहरूले करिब 35 अर्ब रुपियाँ नेपाल सरकारलाई भुक्तानी गर्नुपर्नेछ। छलफलमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ एवं मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। उद्योगीहरूले भने डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको प्रमाण नभएको भन्दै उक्त रकम तिर्न अस्वीकार गर्दै आएका छन्। तराई मधेसमा चुरे संरक्षण र पानीको अभाव समस्या समाधान गर्न माग गर्दै माइती घरदेखि बानेश्वरसम्म मधेसवासीहरू पुनः प्रदर्शनमा उत्रिएका छन्। शुक्रबार माइती घरदेखि बानेश्वरसम्म उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शनमा वृहत नागरिक आन्दोलन पनि समर्थन जनाउँदै ब्यानरसहित सडकमा उत्रिएको छ। सरकार पानी देऊ, वनलाई डढेलो मुक्त बनाऊ, भूमि विहीनका नाममा चुरे अतिक्रमण बन्द गर, खानीका खातिर रुख रोपौँ लगायतका नाराहरू मधेसवासी र वृहत नागरिक आन्दोलनमा सहभागीहरूले लगाएका थिए। वैशाख 16 गतेदेखि पैदल हिँडेर मधेसको पानीको समस्याबारे सरकारले जानकारी गराउन र समस्या समाधानका लागि दबाब दिन काठमाडौँ आएका मधेसका विभिन्न जिल्लाका बासिन्दा करिब 3 महिनादेखि माइती घरमा धरना बसिरहेका छन्। चुरे संरक्षण अभियन्ता सुनिल कुमार यादवले चुरे संरक्षणको नाममा सरकारले हरेक वर्ष करोडौँ रुपियाँ खर्च गरे पनि चुरे विनाशका कारण मधेसमा 80% चापाकल सुकेको बताउनु भएको छ। आफूहरूले चुरे संरक्षणको माग उठाएर आन्दोलन गर्दा दलहरूले व्यवस्था गरेको भन्दै उहाँले आक्रोश पोख्नु भएको छ। उपसभामुख इन्दिरा राणाले करिब 1.5 वर्षअघि अमेरिकी दूतावासलाई लेखेको पत्रका सम्बन्धमा सार्वजनिक प्रष्टीकरण दिनुभएको छ। आफूबाट कुनै अनैतिक कार्य नभएको उहाँको दावी छ। सभामुखको जिम्मेवारी वहन गरेको केही साताभित्र आएका निमन्त्रणामा सँगै जानुपर्ने भनी आएको अनुरोधलाई स्वीकार गरी पत्र लेखेको उहाँले बताउनु भएको छ। करुणाभावले सहयोग गर्न खोजेको विषयलाई झन्डै 1.5 वर्षपछि विवादित बनाउन खोजिएको भन्दै उहाँले यसलाई आफू विरुद्धको नियोजित कदमका रूपमा समेत चित्रण गर्नुभएको छ। एक विज्ञप्ति जारी गर्दै उहाँले भन्नुभएको छ, मेरो स्वभावगत कमजोरी धेरै होलान्, यसबाट फाइदा उठाउने पनि धेरै होलान्, तर अनैतिक कार्य मबाट भएको छैन र हुने छैन। आफूसँगै एउटै कार्यक्रममा सहभागी हुन निमन्त्रणा आएको र उक्त कार्यक्रममा आफ्नो सहयोग समेत भइदिने हुँदा अन्तर्वार्ताका लागि मिति मिलाइदिन अनुरोध गरेपछि आफूले सो पत्र लेखेको उहाँको भनाइ छ। मैले नेपाल स्थित अमेरिकी दूतावासलाई अन्तर्वार्ताको मिति राखिदिन अनुरोध मात्र गरेको थिएँ। कसैलाई भिसा दिने वा नदिने सो निर्णय राजदूतावासले आफ्नो नीति र प्रक्रिया बमोजिम नै गर्ने हुन्छ। मैले कसैको भिसाका लागि अनुरोध गरेको छैन, उहाँले भन्नुभएको छ। उक्त सम्मेलनमा सहभागी भइसकेपछि पनि आफू अन्य कार्यक्रमको सिलसिलामा अमेरिका लगायत अन्य मुलुकको यात्रा गरिरहेको उहाँले बताउनु भएको छ। गत असार 28 गते शुक्रबार मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत सिमलतालमा भएको बस दुर्घटनामा बेपत्ता भएका शवहरू धमाधम भारतका नहरहरूमा भेटिन थालेका छन्। सशस्त्र प्रहरी बल एपीएफका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले दिएको जानकारी अनुसार बिहिबार र शुक्रबार भारतका नहरमा 3वटा शव भेटिएका छन्। भारतको चम्पारण बगा स्थित नहरमा बिहिबार राति 9:30 बजेको समयमा 2वटा शव फेला परेको थियो। बीओपी त्रिवेणी, नेपाल प्रहरी र स्थानीय प्रतिनिधिहरूको टोली पुगेर एउटा शव ल्याएको थियो, जसमध्ये एउटा शवको पहिचान खुलेको थियो भने अर्को बाँकी छ। साउन 4 गते अपराह्न 5:20 पुनः सोही नहरमा अर्को शव फेला परेको सहप्रवक्ता थापाले जानकारी दिनुभयो। उक्त शवको पहिचान खुलिसकेको छैन। यो सँगै दुर्घटनामा अहिलेसम्म 25वटा शव फेला परेका छन्। हराएका 62 मध्ये अझै 37वटा शव फेला पर्न बाँकी छ। क्रिकेटर सन्दीप लामिछानेको बलात्कार मुद्दाको पूर्णपाठ पाटन उच्च अदालतले सार्वजनिक गरेको छ। उच्च अदालतले गौशाला 26लाई बालिग अर्थात् 18 वर्ष पुगेको ठहर गर्दै सन्दीप लामिछानेसँग भएका सम्पूर्ण घटनाक्रम आपसी सहमतिमा भएको पूर्णपाठमा उल्लेख गरेको छ। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासबाट गत जेठ 2 गते भएको फैसलाको पूर्णपाठमा पीडित भनिएकी किशोरी आफै सन्दीपको गाडीमा चढ्न गएकी, 2 महिनापछि विदेशबाट फर्किँदा भेटौँला भन्दा पनि नमानेकी, राति अबेरसम्म नगरकोट घुम्न गएकी, पहिला होस्टल जुनसुकै बेला खुल्ला हुन्छ भने पनि काठमाडौँ आइसकेपछि राति खुल्ला हुँदैन भनेकी, होटलमा निकै झैझगडा वा मनमुटावको सङ्केत नदेखाएकी लगायत तर्क गरिएको छ। पीडित आफैले प्रतिवादीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, प्रतिवादी सन्दीपलाई स्न्यापच्याट मार्फत फोटोहरू पठाउने गरेको, प्रतिवादीले आफू क्रिकेट खेल्न विदेश गई 2 महिनापछि फर्केर आई भेट्छु भन्दा पीडितले मलाई सहयोग गर्नु पर्यो भनेर तुरुन्तै भेट्न चाहेको, प्रतिवादीले गाडी लिएर आउँदा स्वतःस्फूर्त रूपमा गाडीमा गई बसेको, नगरकोट जाँदा समेत पीडितले कुनै प्रतिकार नगरेको फैसलामा लेखिएको छ। त्यस्तै प्रतिवादीले नगरकोटबाट पीडितलाई चाँडै जाउँ, तिम्रो होस्टल बन्द हुन्छ भन्दा होस्टल जुनसुकै बखत पनि खुल्ला हुन्छ भन्ने विश्वास दिलाएको, नगरकोटको होटल प्रतिवादीले बुक गराएको भन्ने तथ्य पुष्टि नभएको र पछि आउँदा मेरो होस्टल बन्द भइसकेको भनेकाले प्रतिवादीले म तिमीलाई एउटा होटलमा कोठा लिइदिन्छु, म क्लोज क्याम्प रहेको होटलमा साथीहरूसँग बस्न जान्छु भन्दा पीडितले नमानी आफूलाई एक्लै नछाड्नु भनी जिकिर गरेको, दुवैजना स्वतःस्फूर्त रूपमा नगरकोटको ओजिनी होटलबाट काठमाडौँ फर्केको, होटल काठमाडौँ इनमा दुवैजना बसेको, होटल प्रवेश गरेदेखि होटलबाट निस्केको बखतसम्म पीडित र प्रतिवादीबीच कुनै झैझगडा मनमुटाव नभई पीडितले सहमति बमोजिम नै सम्पूर्ण घटनाक्रम भएको तथ्यलाई अन्यथा मान्नुपर्ने देखिँदैन। काठमाडौँ जिल्ला अदालतले गौशाला 26 बालिक अर्थात् 18 वर्ष पुगेकी नै भए पनि उनीहरूबीच भएको भनिएको करणीलाई सहमतिको सम्बन्ध मान्न नसकिने फैसला गरेको थियो। सन्दीपले आफ्नो व्यक्तिको प्रभाव र आर्थिक सहयोगको प्रलोभनमा पारेर ती किशोरीलाई करणी गरेकाले त्यो बलात्कार ठहर्ने जिल्ला अदालतको फैसला थियो। तस्करहरूको एउटा समूहले दुबईबाट पठाएको 2.5 किलो सुन हराएको खुलेको छ। अनि हराएको त्यही सुन खोजिदिने भन्दै प्रहरी हवलदारले नै 50 लाख रुपियाँको डिल गरेको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म आएको 2.5 किलो सुन 5 महिनासम्म गायब भएको र त्यो खोजिदिने भनेर काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका वरिष्ठ हवलदार 38 वर्षीय सुन्दर नेपालीले रकम बुझेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अनुसार सुन तस्करीको अनुसन्धान भइरहेको छ। प्रहरी हवलदार विरुद्ध भने ठगी मुद्दा दर्ता भएको छ। रोजगारीको सिलसिलामा दुबई गएका सिन्धुपाल्चोकका विकास भनिने फुर्साबुङ शेर्पा र ओखलढुङ्गाका गुणराज विक घर फर्किने तयारीमा थिए। त्यही बेला उनीहरूको सिन्धुपाल्चोक घर भएका चेमा लामा भनिने चेमा शर्मासँग भेट भयो। उनले नेपाल फर्कन टिकट काटिदिने र 20,000 रुपियाँ दिने बताए। त्यसबापत लेपनको आकारका 6 डल्ला सुन मलद्वारमा लुकाएर काठमाडौँ लगिदिनु पर्ने शर्त थियो। भनेअनुसार काम नपाएर घर फर्किन खोजेका दुवै यस काममा सहमत भए। चेमाले उनीहरूलाई सिन्धुपाल्चोकका राजु भनिने क्षेत्रबहादुर छेत्रीको सम्पर्कमा पुर्याए। उनले भारतीय नागरिक केडीसँग मिलेर सुन तस्करी गर्दै आएका थिए। पूर्व सहमति अनुसार 23 माघ 2080मा फुर्साबुङ र गुणराज सुन बोकेर काठमाडौँ आएका थिए। तर राजुले जसलाई सुन दिनु भनेका थिए उनीसम्म नपुगेर सुन लुटिएको वा गायब पारिएको खबर दुवै पुगेको थियो। अनि त्यसपछि हवलदारको इन्ट्री भएको भेटिएको छ। बङ्गलादेशमा इन्टरनेट सेवा बन्द भएपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीसँगको सम्पर्क टुटेको छ। कोटा विरोधी प्रदर्शन हिंसात्मक बन्दै गएपछि बङ्गलादेश सरकारले इन्टरनेट तथा टेलिफोन सेवा बन्द गरेको हो, जसले गर्दा एकअर्कामा सम्पर्क हुन सकेको छैन। नेपालमा फोन सम्पर्क नहुँदा विद्यार्थीहरू तथा घर परिवारमा चिन्ता छाएको छ। कतिपय विद्यार्थी भने नेपाल फर्किएको र केही विद्यार्थी सडक मार्गबाट भारत हुँदै नेपाल फर्किँदै गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हवाई मार्गबाट आउन खोज्ने विद्यार्थीको हकमा भने इन्टरनेट सेवा बन्द हुँदा हवाई टिकट काट्न समस्या भएको मन्त्रालयको भनाइ छ। मन्त्रालयले नेपाली विद्यार्थीहरू हालसम्म सुरक्षित रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले अहिलेसम्म सुरक्षित रहेको र केही विद्यार्थी नेपाल फर्किसकेको बताउनुभयो। इन्टरनेट सेवा बन्द भए पनि बङ्गलादेश स्थित नेपाली दूतावाससँग निरन्तर सम्पर्क भइरहेको उहाँले बताउनुभयो। दूतावाससँग निरन्तर सम्पर्क भइरहेको छ। घर फर्किन चाहने विद्यार्थीलाई दूतावासले सहजीकरण पनि गरिरहेको छ। हवाई र सडक मार्ग हुँदै समेत विद्यार्थीहरू आइरहेका छन्, प्रवक्ता राईले भन्नुभयो। बङ्गलादेशमा 3500देखि 4000को हाराहारीमा नेपाली विद्यार्थी छन्। नेपाली कङ्ग्रेसमा छिन्न भिन्न भएको कोइराला परिवारलाई एकजुट गराउने प्रयास सुरु भएको छ। त्यसक्रममा केन्द्रीय सदस्य सुजाता कोइरालाले पार्टी सभापतिमा डाक्टर शेखर कोइरालालाई समर्थन गर्ने घोषणा गर्नुभएको छ। 14औं महाधिवेशनमा कोइराला परिवारका 3 सदस्य डाक्टर शेखर, शशाङ्क र सुजाता अलग अलग भएका थिए। लामो समय साझा उम्मेद्वार दिने बताएका उनीहरू पछि तीनतिर भएका थिए। डाक्टर शेखरले सभापतिमा उम्मेद्वारी दिँदा सुजाता प्रकाशमान सिंहको प्यानलबाट उपसभापतिको उम्मेद्वार बन्नुभएको थियो भने केन्द्रीय सदस्य मात्र लड्नुभएका शशाङ्कले पनि समर्थन गर्नु भएन। त्यसयता कोइराला परिवारका 3 सदस्य एक ठाउँमा देखिएका छैनन्। तर 15औं महाधिवेशनमा सभापति लड्ने तयारीमा रहनुभएका डाक्टर शेखरले भाइ बहिनीको साथ खोज्नु भएको हो। त्यसक्रममा सुजाता शुक्रबार डाक्टर शेखरको सम्पर्क कार्यालयमा पुग्नुभयो। उहाँले अब कोइराला परिवार एक ढिक्का हुने बताउनुभयो। डाक्टर शेखरले लिएको लिडरसिपलाई आफूले समर्थन गर्ने भन्दै उहाँले भन्नुभयो, यही ठाउँमा शशाङ्कलाई ल्याउँछौँ र ल्याउनुपर्छ। डाक्टर शेखरले पनि कोइराला परिवार एक हुने बताउनुभयो। 15औं महाधिवेशन आउन थाल्यो, त्यसलाई ध्यान दिएर अगाडि बढ्नुहोस्, समर्थकलाई एक हुन आग्रह गर्नुभएका उहाँले भन्नुभयो, मेरो सुजाताजीसँग पहिले पनि कुराकानी भइरहेको छ, हामी एक ठाउँमा छौँ, पहिले पनि उभिएका थियौँ, कहिलेकाहीँ तलमाथि हुन्छ, त्यो मिलाउने जिम्मा हाम्रो हो, उहाँले भन्नुभयो।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिले प्रदेश र स्थानीय तहका नियामक निकायसँग छलफल गरेको छ। शुक्रबार बसेको बैठकमा समितिले विभिन्न प्रदेश र स्थानीय तहका सहकारीका नियामक निकायका पदाधिकारीसँग छलफल गरेको छ। छलफलमा बागमती प्रदेशका सहकारी विभाग रजिस्ट्रार राजेन्द्र प्रसाद पोखरेल र कानुन अधिकृत मनोज कुमार गुप्ता, वीरगञ्ज उपमहानगरपालिकाबाट सञ्जय राज घिमिरे र सुनिल कर्ण, लुम्बिनी प्रदेशबाट दर्ता अधिकृत भीमराज पोखरेल, पोखरा महानगरपालिकाबाट दीपक आचार्य र रजिस्ट्रार अनिल कार्की तथा काठमाडौँ महानगरपालिकाबाट विभागीय प्रमुख बलराम त्रिपाठी र विज्ञ टीका कार्कीको उपस्थिति रहेको सभापति सूर्य थापाले जानकारी दिनुभयो। छलफल इमेज सहारा सहकारी संस्थामा केन्द्रित थियो। सञ्चारकर्मीसँग कुराकानी गर्दै थापाले स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाको अवस्था कस्तो छ भन्ने विषयमा छलफल भएको बताउनुभयो। बैठकमा सूर्यदर्शन सहकारीका सम्बन्धमा पोखरा महानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदन साथै सुप्रिम सहकारीको बारेमा पनि जानकारी लिएको थियो। सभापति थापाले भन्नुभयो, काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी संस्थाको अनुगमन गरी तयार पारेको प्रतिवेदन र देखा परेको प्रविधिको बारेमा हामीले छलफल गर्यौं। सुप्रिम सहकारीको बारेमा प्रदेश रजिस्ट्रारको कार्यालयले तथ्य विश्लेषण गरेको रहेछ यहाँको, यसबारेमा पनि छलफल भयो। हालसम्म गोर्खा मिडिया नेटवर्कमा गएको रकम एउटा 4,88,00,271 रुपियाँ 76 पैसा र 20 लाख र 50 लाख मध्ये गोर्खा मिडियामा सिधै 20 लाख र जीबी ग्रुप अफ कम्पनीमा 50 लाख गएको थापाले बताउनुभयो। सबै गरी करिब 5.5 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट गएको थापाले जानकारी गराउनुभयो। जीबी राई, भूपेन्द्र राई, थानेश्वर बुढा, शिवबहादुर गुरुङ, कुमार रम्तेलको नाममा र उनीहरू मार्फत हेमन्त अधिकारी र स्वर्ण लक्ष्मी सहकारीको नाममा गएको बताउनुभयो। एउटा सहकारीको चेक अर्को सहकारीको नाममा ट्रान्सफर भएको पनि उदाहरण रहेको थापाले सुनाउनुभयो। थापाका अनुसार कुन चेक नम्बरबाट कुन मितिमा कसरी सहकारीको रकम पुगेको छ भन्ने पनि तथ्य प्राप्त भएको बताउनुभयो। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको नयाँ सत्ता समीकरणका साथै संविधान संशोधनको चर्चाले तराई मधेस तरङ्गित बनेको छ। संसदका दुई ठूला राजनीतिक दलको गठबन्धनलाई मधेस केन्द्रित दलहरू जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेको देखिए पनि त्यसबाहेकका मधेस केन्द्रित अन्य दलहरू दुई दलको मोर्चा विरुद्ध मोर्चाबन्दी गर्न थालेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टी, माओवादीका नेताहरू सम्मिलित मधेस राष्ट्रिय मुक्ति मोर्चा, नेकपा एकीकृत समाजवादी र नेपाल सद्भावना पार्टीले ठूला दलको विरुद्धमा संयुक्त मधेस सङ्घर्ष समिति गठन गर्दै विभिन्न कार्यक्रमको घोषणा समेत गरेका छन्। संविधान सभा सदस्य तथा नेकपा एसका नेता शीतल झाको नेतृत्वमा गठन गरिएको मोर्चामा अन्य दललाई समेत बिस्तारै ल्याउने तयारी छ। प्रतिनिधि सभाबाट समानुपातिक प्रतिनिधित्व हटाउने, राष्ट्रिय सभाको स्वरूप र भूमिका बदल्ने लगायतका विषयमा नेपाली कङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनको तयारी गरेको मोर्चाको आरोप छ। जनकपुर धामको जिल्ला समन्वयन समितिको सभाहलमा शुक्रबार पत्रकार सम्मेलन गर्दै झाले राज्यका हरेक अङ्गमा समावेशिताको सुनिश्चितता एवं समावेशी प्रतिनिधित्वका लागि पूर्ण समानुपातिक निर्वाचन पद्धति अपनाउनु पर्ने बताउनुभयो। नवगठित संयुक्त मधेस सङ्घर्ष समितिले सबै पहिचानवादी संघीयतावादीलाई गोलबन्द हुन अपिल गर्दै आगामी साउन 26 गते जनकपुर धाममा वृहत अन्तर्क्रिया कार्यक्रम गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका विद्यालयमा कक्षा 11मा अध्ययनका लागि लिएको छात्रवृत्ति प्रवेश परीक्षामा 90% विद्यार्थी सहभागी भएका छन्। शैक्षिक सत्र 2081-82मा प्राप्त हुने 4629 विद्यार्थीका लागि छात्रवृत्ति कोटामध्ये 11,871 जना विद्यार्थीले आवेदन दिएकोमा 90.02% विद्यार्थी प्रवेश परीक्षामा सहभागी भएका छन्। सहभागी परीक्षार्थीमध्ये आचरण पालना नगर्ने 2 जनाको परीक्षा रद्द भएको महानगरपालिकाले जनाएको छ। शुक्रबार बिहान 8 बजेदेखि 10 बजेसम्म 2 घन्टे छात्रवृत्ति प्रवेश परीक्षाका लागि 38वटा केन्द्र तोकिएका थिए। छात्रवृत्तिका लागि 11,281 जनाको आवेदन स्वीकृत भएको थियो। महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेनका सचिवालय सल्लाहकार सस्मित पोखरेलका अनुसार प्रमाणित भएका आवेदनमध्ये विज्ञान विषयका लागि 8,497, व्यवस्थापन विषयका लागि 2,581, कानुन विषयका लागि 153, मानविकी विषयका लागि 13 र शिक्षा विषयका लागि 37 जना विद्यार्थीले आवेदन दिएर परीक्षामा सहभागी भएका हुन्। महानगरपालिकाका अनुसार यो वर्ष सबैभन्दा धेरै अर्थात् 2,493 जना विद्यार्थीले व्यवस्थापन विषयमा छात्रवृत्ति पाउनेछन् भने 1,752 जनाले विज्ञान विषयमा, 173 जनाले मानविकी विषयमा, 136 जनाले कानुन विषयमा र 70 जनाले मात्रै शिक्षा विषयमा छात्रवृत्ति पाउनेछन्। विद्यालयमा गएको वर्ष विद्यार्थी भर्नाको अनुपात, भौतिक क्षमता लगायत सूचकका आधारमा यस वर्षका लागि छात्रवृत्ति कोटा निर्धारण गरिएको हो। महानगरपालिका क्षेत्रभित्र 390वटा संस्थागत शिक्षण संस्था सञ्चालनमा छन्, जसमध्ये 104 विद्यालयमा विज्ञान विषय, 170मा व्यवस्थापन, 47मा कानुन, 18मा शिक्षा र 51 विषयमा मानविकी विषय अध्यापन हुने गरेको छ।
सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको शिक्षक सरुवा सम्बन्धीको निर्देशिका खारेज गर्न माग गरेको छ। नवनियुक्त मन्त्री विद्या भट्टराईलाई ज्ञापन पत्र बुझाउँदै महासंघले यसअघि शिक्षा मन्त्री रहनुभएकी सुमना श्रेष्ठले जारी गरेको निर्देशिका खारेज गर्न माग गरेको हो। महासंघले उक्त निर्देशिका खारेज गर्नुपर्ने वा नगरेको खण्डमा शिक्षक सरुवा सहमतिका लागि राष्ट्रिय मापदण्ड तय गरी संशोधन गर्नुपर्ने माग गरेको छ। निवर्तमान शिक्षा मन्त्री श्रेष्ठले शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 जारी गर्दै शिक्षकको सरुवाको लागि विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने प्रावधान ल्याउनु भएको थियो। महासंघले सुरुदेखि नै उक्त प्रावधानको विरोध गर्दै आएको थियो, तर श्रेष्ठले शिक्षकको सरुवाका लागि विद्यालयका प्रधानाध्यापकलाई जिम्मेवार बनाइएको दावी गर्दै आउनुभएको थियो। प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिप्रति नै उत्तरदायी हुने उहाँको तर्क थियो। महासंघले विगतमा सामुदायिक विद्यालयलाई कमजोर बनाउने उद्देश्यका साथ समुदाय र अभिभावकको जिम्मेवारी र स्वामित्वबाट विद्यालय टाढा बनाउन भएका निर्णय र निर्देशिकाहरू बदर गर्न समेत माग गरेको छ। शिक्षाको सुधारका लागि भन्दै देशभरका करिब 27,000 विद्यालय व्यवस्थापन समितिको तर्फबाट ध्यानाकर्षण बुझाइएको छ। वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युएई पुगेका 90 जना नेपाली एक महिनादेखि समस्यामा परेका छन्। बानेश्वरमा रहेको ओसो रिक्रुटिङ एजेन्सी प्राली र सामाखुसीमा रहेको हाम ह्युमन रिसोर्सेस प्राली लगायतका मेनपावर मार्फत युएई पुगेका 90 जना नेपालीहरू समस्यामा परेका छन्। पीडितहरूले आफूहरूलाई एक महिना 6 दिनदेखि बन्धक बनाएर राखेको बताएका छन्। उनीहरूलाई युएईको टोर्नाडो ग्रुपमा गार्डन वर्करको रूपमा काम गर्ने गरी सम्झौता गरिएको थियो, तर सम्झौता अनुसार काम नदिएर अर्को काममा लगाएपछि आफूहरू काममा नगएको पीडितहरूले बताएका छन्। सञ्चारकर्मीसँगको सम्पर्कमा आएका पीडितहरूले काममा नगएपछि दुबईको स्थानीय एजेन्टले क्याम्पमा बन्धक बनाएर राखेको बताएका छन्। धनुषाका एक पीडितले एक महिना 6 दिनदेखि बाहिरबाट चुक्कल लगाएर भेडा बाख्रालाई थुने झैँ राखिएको बताएका छन्। आफूहरूलाई दुबईको हाइल्यान्ड भन्ने ठाउँमा थुनेर राखिएको ती पीडितको भनाइ छ। खाना केही दिएको छैन, सबैलाई एउटै कोठाभित्र राखेको छ, गर्मीले गुम्सिएर मर्नु भएको छ, पिउने पानी समेत दिएको छैन, ती पीडितको भनाइ छ। यसरी बन्धक तथा अल्पत्र पर्नेहरू धनुषा, महोत्तरी लगायतका जिल्लाका छन्। दुबई पुगेपछि श्रम सम्झौता अनुसारको काममा नलगाई दिनौँ क्याम्प र ठाउँ परिवर्तन गराउँदै राख्ने, खाना बस्न तथा काम गर्ने वातावरण समेत नपाउँदा आफूहरू ठगिएको र अल्पत्र परेको महोत्तरीका अर्का पीडितले बताएका छन्। मेनपावर तथा एजेन्टलाई सम्पर्क गर्दा उल्टै धाक धम्की दिँदै जे गर्न मन छ गर, जहाँ मन लाग्छ जा भन्दै धम्की दिँदै आएको पीडितको भनाइ छ। उनीहरूले उद्धार गरेर स्वदेश फिर्ता गराइदिन अनुरोध गरेका छन्। बन्धकमा परेकाहरू ओसो मेनपावरबाट दुई समूह गरेर युएई पुगेका थिए। गार्डनको काम भनेर झुक्काई साउदी अरेबियाको सीमा नजिकै रहेको घनघोर जंगलमा लगेर जंगलको रेखदेख र खजुर टिप्ने काम दिएको पीडितहरूको भनाइ छ। पीडितहरूले तत्काल उद्धार गरिदिन अनुरोध गरेका छन्। नेपालबाट आउने बित्तिकै सहरभन्दा करिब 4 घण्टा टाढा रहेको ठूलो जंगलमा छाडिएको उनीहरूको भनाइ छ। त्यहाँ किन ल्याएको भनेर प्रश्न गर्दा तिमीहरूको काम जंगल हेर्ने काम हो भन्दै छाडिएको बताएका छन्। उक्त जंगलमा ठुल्ठुला सर्प तथा बिच्छीहरू रहेको बताउँदै त्यहाँ आफूहरू बिरामी परेको खण्डमा उपचार गर्ने ठाउँ समेत नरहेको बताएका छन्। ज्यानै जाने गरी काम नगर्ने बताउँदै आफूहरू क्याम्पमा फर्किएको उनीहरूको भनाइ छ। यस्तो ठाउँमा काम नगर्ने भन्दै फर्किएपछि आफूहरूलाई क्याम्पमा थुनिएको उनीहरूले बताएका छन्। भोक मार्न नसकेर अरूसँग खानेकुरा माग्दै खाना खाइरहेको पीडितहरूले बताएका छन्। गार्डनमा फुल रोप्नुका साथै फुल बिरुवा कटिङ गर्ने भनी श्रम सम्झौता नै गरेर करिब 2 लाख रुपियाँ लिएर उनीहरूलाई दुबई पठाइएको थियो। मासिक तलब 1200 डिराम अर्थात् नेपाली 43,000 भन्दा बढी हुने सम्झौता पीडितहरूसँग गरिएको छ। केही पीडितहरूसँग ओसोको एजेन्ट भनिएका महोत्तरीका फुलबाबु यादवले 1,75,000देखि 3 लाख रुपियाँसम्म लिएको उनीहरूले बताएका छन्। गार्डनमा काम गरे बापत 1200 डिराम दिने भनी सम्झौता गरे पनि दुबई पुगेपछि तलब 600 र खाना बस्नका लागि 200 डिराम दिने भन्दै जबरजस्ती सम्झौता गर्न लगाएको पीडितहरूको भनाइ छ। पीडितहरूको तर्फबाट महोत्तरी जिल्ला प्रशासनमा उद्धार गरी पाऊँ भन्दै निवेदन समेत दिएको छ। ओसोका सञ्चालक लक्ष्मण विश्वले ल्यान्डस्केपिङ वर्करको रूपमा पठाएको बताएका छन्। ल्यान्डस्केपिङ वर्कर भनेपछि त्यही काम गर्नुपर्ने बताउँदै बाहिर हल्ला भए जस्तो कसैले पनि बन्धक नबनाएको दावी गरेका छन्। आफूहरूले कम्पनीसँग सम्पर्क गरिरहेको र अप्ठ्यारोमा परेकालाई सजिलो काममा पठाइदिने कुरा भइरहेको बताएका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेले दूतावास मार्फत अनुगमनको काम भइरहेको बताउनु भएको छ। अहिले युएई स्थित नेपाली दूतावासका कर्मचारी अनुगमनका लागि पीडितहरू भएको ठाउँमा गइरहेको उहाँले बताउनुभयो। उनीहरूले अनुगमन गरेर साँच्चीकै बन्धक बनाइएको हो वा के भएको हो त्यसको अनुगमन गर्ने विभागले जनाएको छ। अनुगमनपछि बन्धक बनाइएको हो भने उद्धार गरेर नेपाल फर्काउने र समस्या मात्रै हो भने समस्याको समाधान गर्ने तयारी दूतावासको छ।
इजरायलमा कामदार पठाइदिने भन्दै पैसा असुल्ने गिरोह सक्रिय रहेको पाइएको छ। त्यसका लागि वैदेशिक रोजगार विभागमा विभिन्न गिरोहले पैसा उठाउँदै हिँडेको भन्दै गुनासो पुगेको छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार केयर गिभरको लागि पठाइदिने भन्दै पैसा असुल्ने गिरोह सक्रिय भएको पाइएको छ। महानिर्देशक डन्डुराज घिमिरेले एक विज्ञप्ति जारी गर्दै अनाधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी आएको भन्दै गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। कतिपय व्यक्ति समूहबाट छनौट प्रक्रियाबारे समेत भ्रामक सूचना फैलाइएको भन्दै त्यस्ता गलत र भ्रामक कार्यमा संलग्न नहुन विभागको आधिकारिक सूचनालाई आधार मान्न अनुरोध गरिएको छ। रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति तथा समूहबाट देखाइएको प्रलोभनमा नपर्न समेत सबैमा अनुरोध गरिएको छ। विभागले इजरायलमा केयर गिभरका लागि 800 जनाको विज्ञापन आह्वान गरेको थियो। विभागले कामदार पठाउने प्रक्रिया G2G अन्तर्गत पर्ने भएकाले छनौट प्रक्रिया निष्पक्ष र पारदर्शी हुने जनाएको छ। ठगी र गलत प्रचारका सम्बन्धमा विभागले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको समेत विभागले जनाएको छ। काठमाडौँको ढलमा पोलियो खोपबाट उत्पन्न पोलियो भाइरस पुष्टि भएको छ। काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकबाट सङ्कलन गरिएको ढलको नमुना परीक्षण गर्दा पोलियो भाइरस पत्ता लागेको हो। परिवार कल्याण महाशाखा अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले पोलियो मुक्त देश घोषणा भएको 10 वर्षपछि वातावरणमा पोलियो भाइरस देखिनु चिन्ताको विषय भएको बताउनुभयो। तर पोलियो भाइरस व्यक्तिमा हालसम्म पुष्टि भने नभएको उहाँले बताउनुभयो। उहाँका अनुसार जेठ 31मा नमुना सङ्कलन गरिएको थियो र प्रयोगशालाको रिपोर्ट 29 असारमा आएको थियो। ढलको नमुनामा दिशा परीक्षण गर्दा पोलियो भाइरस देखिएको हो। अब पोलियो उन्मूलनका लागि गर्नुपर्ने गतिविधिलाई पुनः सशक्त रूपमा कार्यान्वयन गर्न जरुरी छ, गौतमले भन्नुभयो। सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखलाई 4 महिनामै हटाउने तयारी गरेको छ। निवर्तमान गृहमन्त्री रवि लामिछानेको रोजाइमा सीआईबी प्रमुखको जिम्मा पाउनुभएका अतिरिक्त महानिरीक्षक आइजी श्यामलाल ग्यावलीलाई त्यहाँबाट सरुवा गर्ने तयारी भएको छ। नक्कली भुटानी शरणार्थीको मुद्दा अगाडि बढाउन र अनुसन्धान गर्न आफै खटिनुभएका ग्यावलीलाई सत्ता घटक नेपाली कङ्ग्रेस र नेकपा एमाले रुचाएका छैनन्। उपत्यका प्रहरी कार्यालय प्रमुख भएर काम गर्दा पनि उहाँलाई 4.5 महिनामै हटाइएको थियो। उपत्यका प्रहरी कार्यालयबाट सरुवा गरेर ग्यावलीलाई प्रहरी प्रधान कार्यालय स्थित कार्य विभागमा लगिएको थियो। नेपाली कङ्ग्रेस सत्तामा उन्जेल कार्य विभागमै रहनुभएका ग्यावलीलाई रवि लामिछाने गृहमन्त्री भएपछि सीआईबी प्रमुखको जिम्मेवारी दिएको थियो। तर उनले गृहमन्त्री लामिछानेमाथि अनुसन्धान रोकेको भन्दै कङ्ग्रेसले यसअघि चर्को आलोचना गर्दै आएको थियो। हालका गृहमन्त्री रमेश लेखकले नै त्यसको नेतृत्व गर्नुभएको थियो। त्यही कारण यसपटक पनि उहाँ 4 महिनामै सरुवा हुने सम्भावना बढेको प्रहरी स्रोतको दावी छ। ग्यावलीलाई प्रहरी प्रधान कार्यालयमै कुनै विभागमा लैजाने सम्भावना छ। ग्यावली अवकाश नजिक रहनुभएको छ। उमेर हदका कारण उहाँ आगामी भदौ 26 गते अवकाश हुँदै हुनुहुन्छ। सरकारले हाल राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआइजी सुदीप गिरीलाई सीआईबी प्रमुखको जिम्मा दिने सम्भावना बढी छ। उहाँ कङ्ग्रेस निकट रहनु भएको छ। त्यस्तै गएको वैशाख 27 गते मात्रै एआइजीमा बढुवा हुनुभएका भीम ढकाल पनि सीआईबी जान लबिङमा रहनु भएको छ। उहाँ एमाले अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओलीको पहलमा एआइजीमा बढुवा हुनुभएको थियो। एमाले निकट ढकालले पनि सीआईबी जान चाहेको प्रहरी उच्च स्रोतको दावी छ। हाल उहाँ मानव स्रोत विकास विभागमा कार्यरत रहनु भएको छ। ढकाल अवकाश नजिक रहनु भएको छ। उहाँ आगामी मङ्सिर 28 गते उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। तर अवकाशको व्यवस्थाबारे पुनर्विचार गर्न गृह मन्त्रालयले समिति बनाएर काम गरिरहेको छ। यसअघि नै प्रहरी ऐन संशोधन नभएमा ढकाल सोही मितिमा अवकाश हुँदै हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता पत्र सार्वजनिक गर्न माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभामा प्रादेशिक सरकार समयमा बोल्दै उहाँले आफूलाई सूचनाको हक अन्तर्गत असार 17 गते मध्यराति दुई दलबीच भएको सम्झौताको पत्र उपलब्ध गराउन आग्रह गर्नुभयो। मिडियामा आएअनुसार राति 12 बजे 7 बुँदे एउटा सम्झौता भएको छ, त्यो बाहिर आएको छैन। संविधानको धारा 27 अनुसार सूचनाको हकलाई कतै कुण्ठित गरिएको त छैन, सांसद बोहराले प्रश्न गर्नुभयो। त्यहीँनिर सूचनाको हक अन्तर्गत नै भए पनि कङ्ग्रेस र एमालेका बीचमा भएको भनिएको सम्झौता सार्वजनिक गर्न माग गर्नुभयो। नेपाली कङ्ग्रेसका सांसद किरण बाबु श्रेष्ठले नयाँ सरकार मुलुकको अभिभावक बन्ने कोसिस गर्नुपर्ने बताउनुभयो। शुक्रबार राष्ट्रिय सभामा बोल्दै सरकारमा नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका दलहरू रहे तापनि सरकार सबैको हुनुपर्ने बताउनुभयो। आजको सरकार साझा सरकार हो, प्रतिपक्षमा बस्नेको पनि सरकार हो, सत्ता पक्षको पनि सरकार हो, यसले कसैलाई काखा र पाखा बनाउनु पर्ने आवश्यकता छैन, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद विष्णु बहादुर विश्वकर्माले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल आत्मा समानुपातिक समावेशिता रहेको बताउनु भएको छ। तर सङ्घीय सरकारको वर्तमान मन्त्रिपरिषदमा दलितको उपस्थिति नरहेको भन्दै उहाँले प्रश्न उठाउनुभयो।
शुक्रबार राष्ट्रिय सभामा प्रादेशिक सरकार समयमा बोल्दै उहाँले सत्तारूढ दलहरूले मन्त्रीपरिषदमा संविधानको मर्म अनुसार समावेशिता ख्याल गरेर मन्त्रीहरू चयन गर्न नसकेको बताउनुभयो। संविधानको मूल मर्म विपरीत मन्त्रीपरिषद बनेको छ। यो दलित समुदायमाथिको अत्याचार र शोषण पनि हो, उहाँले भन्नुभयो। दुई ठूला पार्टीले सहज रूपमा सरकार बनाउँदा समेत समावेशिता ख्याल नहुनु विडम्बनापूर्ण रहेको बताउनुभयो। के एमाले र कङ्ग्रेस पार्टीमा मन्त्री हुन हैसियत राख्ने दलित नेताको अभाव भएकै हो त? के कङ्ग्रेस र एमाले पार्टीलाई दलित समुदायले मतदान नगरेकै हुन् त? सांसद विश्वकर्माले संसदमा प्रश्न गर्नुभयो। कङ्ग्रेस र एमालेलाई दलित समुदायले समेत भोट दिएको र दुवै पार्टीमा मन्त्री हुन योग्य रहेका सांसदहरू समेत रहेको उहाँले बताउनुभयो। सांसदहरूले सरकारले सही तरिकाले काम गर्न नसक्दा प्राकृतिक विपत्तिका घटनाहरू बढी हुन पुगेको बताएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले सरकारले 2034-35 सालदेखि नारायणगढ मुगलिन सडक खण्ड निरन्तर बनाइरहेको तर कहिल्यै नसकिँदा समस्या भएको बताउनुभयो। जिम्मेवार हुनुपर्ने जिम्मेवार नभइदिँदा समस्या भएको उहाँले बताउनुभयो। राम्रो र सुरक्षित सडक नहुनु दुर्घटनाको लागि पासो थाप्नु सरह हुन पुगेको उल्लेख गर्दै उहाँले थप भन्नुभयो, ठेकदारको घर ठुलो हुन्छ तर जनता सधैँ पासोमा परिराख्छन् किन, उहाँको प्रश्न थियो। प्रहरीले अन्य व्यक्तिको नागरिकता दुरुपयोग गरी ब्याङ्कमा खाता खोली ब्याङ्किङ कसुर जन्ने कार्य गरेको आरोपमा एक व्यक्तिलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दोलखाको साबिक नाम्दो गाविस वडा नम्बर 4 हाल परिवर्तित बैतेश्वर गाउँपालिका 6 घर भई हाल काठमाडौँको चाबैल बस्ने वर्ष 34का ध्रुव कृष्ण शर्मालाई पक्राउ गरेको छ। उनले धनुषा जिल्ला शान्तिपुर गाविस वडा नम्बर 6 घर भएका नागरिकता नम्बर 28 88 18 18 जारी मिति 2063 7 महिना 16 र दोस्रो प्रतिलिपि मिति 2080 2 महिना 7 गते धारक सन्तोष सिंह दनुवारको नागरिकता दुरुपयोग गरी सन् 2022 4 महिना 3 गते मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको शाखा कार्यालय ठिमीमा खाता खोलेको प्रहरीले जनाएको छ। ब्याङ्कलाई झुक्यानमा पारी आफ्नो फोटो र मोबाइल नम्बर समेत राखी खाता खोलेर उक्त खाताबाट चेकबुक समेत निकाली सो चेकबुकको दुरुपयोग गरेको भन्दै मुक्तिनाथ विकास ब्याङ्कले दिएको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले साउन 3 गते उनलाई चाबाइलबाट पक्राउ गरेको हो। सरकारले चालु खर्च कम गर्न भन्दै खारेजी, पुनर्संरचना र गाभ्ने घोषणा गरेका अधिकांश सरकारी कार्यालय र निकायहरू जोगिएका छन्। गत आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले 20वटा कार्यालय खारेज गर्ने र गाभ्ने तथा 5वटा निकाय पुनर्संरचना गर्ने घोषणा गरेको थियो। तर आर्थिक वर्ष सकिँदा एक दर्जनभन्दा बढी निकाय र तिनका स्थानीय तहसम्मका संरचनाहरू खारेज भएनन्, बरु उनीहरूले पूर्ववत अवस्थामा चालु आर्थिक वर्षका लागि बजेट पनि पाएका छन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगले गरेको सिफारिस अनुसार खारेजीको घोषणा भएर पनि जोगाइएका अधिकांश कार्यालयहरूमा राजनैतिक नियुक्ति दिने र करारका कर्मचारी राख्ने प्रविधि छ, जसमार्फत आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र बनाइएको छ। ती कार्यालयमा हुने खर्च अनुत्पादक मात्र छैन, औचित्यहीन रहेको विज्ञहरूको टिप्पणी छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष समेत रहनुभएका अर्थविद डाक्टर डिलीराज खनाल खारेजी र गाभ्ने काम हुनुपर्ने संस्थाबाट लाभ लिइरहेकाहरूले सुरुबाटै निर्णय कार्यान्वयन हुन नदिने गरी वकालत गरेको बताउनुहुन्छ। मन्त्री परिषदभित्रै यस्तो घोषणाको विरोध भएको उहाँले स्मरण गर्नुभयो। राजनीतिक नेतृत्वले यस्ता संस्थाहरूमा नियुक्तिहरू गराउन पाइने लोभमा काम गर्दा कार्यान्वयन पक्ष फितलो बन्न पुगेको उहाँको टिप्पणी छ। अर्थ मन्त्रालयले नै यो घोषणाको अपनत्व लिएर ताकेता गर्नुपर्थ्यो। त्यसले सार्वजनिक खर्च घटाउन र सही ठाउँमा उपयोग गर्ने वातावरण बनाउन सक्थ्यो। उहाँले भन्नुभयो, त्यो हुन सकेन। खारेजीबाट जोगाउन त्यस्ता संस्थाहरूबाट लाभ लिइरहेकाहरूले राजनीतिज्ञलाई पनि प्रभावित गरे। यसकै कारण खारेजीको घोषणा भएर पनि यथास्थितिमा चलिरहेका निकायहरू धेरै रहन पुगे। अधिकारीका अनुसार चालु आर्थिक वर्षमा बजेट पाएकाले ती निकायहरू अब खारेज हुने सम्भावना पनि कम छ। नेकपा माओवादी केन्द्रका सांसद विष्णु बहादुर विश्वकर्माले राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले राजनीतिक स्थिरता चाहेको भए त्यसका लागि तयार भएर संविधान संशोधनको पहल लिन सक्ने उहाँको सुझाव छ। अन्यथा संविधानको संशोधनको बहस व्यर्थ हुने उहाँको भनाइ थियो। राष्ट्रिय सभामा बोल्दै उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने गरी सहमतिको पहल लिन आग्रह गर्नुभयो। उत्पीडित वर्गको उन्नति र समुन्नति आत्मबाटै चाहेको हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा सहमति खोजियोस्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश प्रमुखको लागि सहमति खोजियोस्। सङ्घीय संसदका दुई ठूला दल कङ्ग्रेस र एमाले बीचमा संविधानमा आवश्यक पुनरावलोकन गर्ने समझदारीसहित नयाँ सरकार बनेको छ। यस सन्दर्भमा माओवादी सांसद विश्वकर्माले असल नियतका साथ संविधान संशोधन गर्न खोजिए आफूहरूको सहयोग रहने बताउनुभयो।
सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बागलुङ नगरपालिका 4 घर भएका 36 वर्षीय शमशेर विक, गुल्मी सत्यवती गाउँपालिका 2 घर भएका 36 वर्षीय नुमबहादुर थापा मगर र 12 जितपुर सिमारा उपमहानगरपालिका 24 घर भएका 43 वर्षीय साहेब देवान रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 52 ग्राम सुन बरामद गरेको छ। हिमालयन एयरलाइन्सको उडानद्वारा नेपाल आएका शमशेर र नुमबहादुरलाई जनै 9-9 हजार रुपियाँ दिएर सुन बोकाइएको खुलेको छ। उक्त सुन विमानस्थल एरियाको पार्किङ क्षेत्रबाट साहेबले सङ्कलन गर्ने गरेको प्रहरीको भनाइ छ। उनीहरूमाथि थप अनुसन्धान तथा कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरणमा पठाइएको प्रहरीले जनाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकारले निजी क्षेत्रलाई कुनै पनि दुःख नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शुक्रबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा उपप्रधान तथा अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रमा देखिएका समस्यालाई प्राथमिकतामा राखेर समाधान गर्ने बताउनुभयो। राजनीतिक अस्थिरताको कारण मुलुक र निजी क्षेत्रले समस्या भोग्दै आएको भन्दै स्थायित्व र स्थिर सरकारको सन्देश दिने गरी सरकार बनेकाले सबै समस्याको समाधान पनि यही सरकारले दिने उल्लेख गर्नुभयो। नेपालको सार्वजनिक ऋण दायित्व 24 खर्ब 33 अर्ब रुपियाँभन्दा माथि पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सो ऋणलाई प्रति व्यक्ति भाग लगाउँदा एक नेपालीको भागमा 83,431 रुपियाँ सार्वजनिक ऋण पुगेको छ। आर्थिक वर्ष 2079-80सम्म प्रति व्यक्ति ऋण दायित्व 78,840 रुपियाँ रहेको थियो। एक वर्षको अवधिमा प्रति व्यक्ति ऋण भार नै 4,591 रुपियाँले बढ्न पुगेको छ। यस्तो ऋण दायित्व नागरिकले प्रत्यक्ष तिर्नु नपरे पनि नागरिकबाट उठाएको करबाटै भुक्तानी गर्ने भएका कारण प्रति व्यक्ति ऋण दायित्वलाई महत्त्वका साथ हेर्ने गरिन्छ। पछिल्लो एक वर्षमा सरकारले कुल 3 खर्ब 58 अर्ब रुपियाँ ऋण लिएको छ। यसबीचमा सार्वजनिक ऋणको साव भुक्तानी 2 खर्ब 43 अर्ब रुपियाँ बराबर भएको छ। यस प्रकारले एक वर्षको अवधिमा 1 खर्ब 23 अर्ब 60 करोड रुपियाँ बराबर सार्वजनिक ऋण थप भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका उपसचिव डिलाराम कार्कीका अनुसार अघिल्ला आर्थिक वर्ष 2079-80को तुलनामा यस वर्ष सार्वजनिक ऋणको वृद्धि दरमा केही ब्रेक लागेको छ। यसो हुनुमा आन्तरिक ऋण परिचालनको लक्ष्य सानो हुनु र लक्ष्य अनुसार परिचालन नगर्नु एक कारण हो। नेपालको सार्वजनिक ऋण कुल ग्रास्त उत्पादनको आधारमा 43% हाराहारी रहेको कार्यालयको तथ्याङ्क छ। आर्थिक वर्ष 2080-81सम्मको सार्वजनिक ऋण जिडिपीको 42.65% हो। यसमा पनि आन्तरिक ऋणको हिस्सा जिडिपीको 20.70% र बाह्य ऋणको हिस्सा 21.95% देखिन्छ। कुल ग्रास्त उत्पादनमा सार्वजनिक ऋणको अनुपात पछिल्लो 10 वर्षमा उतार चढावपूर्ण हुँदै आएको छ। ओपनर सम्झना खड्काको उत्कृष्ट ब्याटिङमा नेपालले एसिसी वुमन्स एसिया कपमा युएईमाथि 6 विकेटको ऐतिहासिक जित हात पारेको छ। नेपालले एसिया कप इतिहासमा पहिलो जित हात पारेको हो। 116 रनको लक्ष्य पछाएको नेपालले 16.1 ओभरमा 4 विकेट गुमाउँदै पुरा गर्यो। यसअघि नेपाल एसिया कपमा 2012मा 3 र 2016मा 5 खेलमा पराजित भएको थियो। नेपालको जितमा सम्झना खड्का 45 बलमा 11 चौकासहित 72 रनमा not out रहिन्। पूजा महतो 7 रनमा not out रहिन्। सीता राणा मगर 7, कविता कुँवर 2, इन्दु वर्मा 6 र रुबिना छेत्री 10 रनमा आउट भए। युएईकी काविसा कुमारीले 4 ओभरमा 1 मेडनसहित 12 रन खर्चेर 3 विकेट लिइन्। यसअघि श्रीलङ्काको डाम्बुलामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले 20 ओभरमा 8 विकेट गुमाउँदै 115 रन बनाएको थियो। युएईकी युवा ब्याट्सम्यान खुसी शर्माले 39 बलमा 2 चौकासहित सर्वाधिक 36 रन बनाइन्। एक समय युएई 7.2 ओभरको खेलमा 46 रन बनाएर 4 विकेट गएको अवस्थामा पुगेको थियो। युएईलाई पाँचौं विकेटका लागि खुसी शर्मा र काबिसा कुमारले 41 बलमा 32 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। नेपालकी कप्तान इन्दु वर्माले 4 ओभरमा 19 रन खर्चेर 3 विकेट लिइन्। स्पिनर कृतिका मरासिनले 2 ओभरमा 15 रन खर्चेर 1 विकेट लिइन्। शबनम राईले 3 ओभरमा 27 रन खर्चेर 1 विकेट लिइन्। कविता जोशीको नाममा 1 विकेट रह्यो। नेपालले दोस्रो खेल भोलि पाकिस्तान र 8 साउनमा भारतसँग खेल्नेछ। त्यस्तै एसिसी वुमन्स एसिया कपमा ऐतिहासिक जित हात पारेपछि नेपाली टोलीकी कप्तान इन्दु वर्मा भक्कानिएकी छन्। सम्झना खड्काले विजयी रनका रूपमा चौका प्रहार गरेपछि पेभिलियनबाट अगाडि दौडिँदै उनी क्रिजमा रहेका दुई ब्याट्सम्यानलाई अँगालो हाल्न पुगेकी थिइन्। त्यसपछि उनी रुन थालेकी थिइन्। आगामी सोमबारदेखि फ्रान्सको पेरिस सहरमा हुने 33औं ग्रीष्मकालीन ओलम्पिकमा प्रतिस्पर्धा गर्ने अधिकांश नेपाली खेलाडीले आफ्नो व्यक्तिगत प्रदर्शनमा सुधार गर्ने लक्ष्य राखेका छन्। उक्त ओलम्पिकमा नेपालले 6 खेलमा 7 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। शुक्रबार राष्ट्रपति भवनमा आयोजित विदाई कार्यक्रममा रहेका 4 खेलाडीले आफ्नो व्यक्तिगत प्रदर्शनमा सुधार गर्ने लक्ष्य रहेको बताए। सुटिङकी खेलाडी सुस्मिता नेपालले तयारी राम्रो भएको र ओलम्पिकमा पनि आफ्नो उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गरिन्। उनले महिला 10 मिटर एयर चुनौती प्रस्तुत गर्दैछिन्। यस विधामा उनले आफ्नो रेकर्ड सुधार गर्ने पनि उल्लेख गरेकी छन्। नेपालले जुडो खेलमा पनि चुनौती प्रस्तुत गर्दैछ। ओलम्पिक खेल्ने नेपालका पहिलो ब्याडमिन्टन खेलाडी प्रिन्सले समूह 60औं स्थानभन्दा माथिका प्रतिस्पर्धीसँग खेल्नुपर्ने हुन्छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। दक्षिण कोरियाले भागेर आफ्नो देशमा आएका उत्तर कोरियाली कूटनीतिज्ञलाई उपमन्त्री बनाएको छ। पूर्व उत्तर कोरियाली कूटनीतिज्ञ तेई यो होलाई दक्षिण कोरियाको राष्ट्रपतिको सल्लाहकार परिषदको नयाँ नेता घोषित गरिएको छ। उत्तर कोरियाबाट भागेर वर्षेनी सयौं मानिस दक्षिण कोरिया आउँछन्। यीमध्ये यति ठूलो पदमा नियुक्ति दिएको उनी पहिलो व्यक्ति हुन्। 62 वर्षका उनी सन् 2016मा भागेर दक्षिण कोरिया आउनुअघि बेलायतका लागि दक्षिण कोरियाका उपराजदूत थिए। तर उत्तर कोरियाले उनलाई मानव फोहोरको संज्ञा दिएको छ। उनलाई राज्यको कोष अपचलन गरेको र अन्य अपराध गरेको आरोप पनि लगाइएको छ। सन् 2020मा दक्षिण कोरियाको राष्ट्रिय सभामा सिट जित्ने पहिलो उत्तर कोरियाली नागरिक बनेका थिए। तर अप्रिलमा भएको संसदीय चुनावमा उनले आफ्नो सिट जोगाउन भने सकेनन्। माइक्रोसफ्टको सर्भरमा समस्या आउँदा शुक्रबार विश्वभरिका वायु सेवा कम्पनी, मिडिया सहितको सेवा प्रभावित भयो। तर यसले नेपालमा पनि कुनै असर नपारेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार नेपालमा उडान हुने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीमध्ये टर्किस एयरलाइन्सले यो सफ्टवेयर प्रयोग गरिरहेको छ, तर उसको शुक्रबार र शनिबार काठमाडौँमा उडान छैन। अन्य वायुसेवा कम्पनीमा भने माइक्रोसफ्टको सफ्टवेयर प्रयोग नभएका कारण काठमाडौँ उडानमा कुनै प्रभाव नपरेको निरौलाले जानकारी दिनुभयो। नेपालको छिमेकी भारतमा पनि धेरै उडान हिजो अवरुद्ध भएका थिए। भारतीय सञ्चार माध्यमका अनुसार हैदराबाद विमानस्थलमा मात्र 30 उडान रद्द भएका थिए, जसमा स्पाइस जेट र आकाशा एयरलाइन्स सहितका कम्पनीका उडान छन्। भारतमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान समेत प्रभावित भएका छन्। सर्भर डाउन हुँदा सबैभन्दा धेरै असर अमेरिका, अस्ट्रेलिया सहितका देशमा परेको समाचारमा उल्लेख छ। जेडी भान्सले रिपब्लिकन पार्टीबाट अमेरिकाको उपराष्ट्रपति बन्ने प्रस्तावलाई स्वीकार गरेका छन्। रिपब्लिकन राष्ट्रिय सम्मेलनमा उपराष्ट्रपतिको उम्मेद्वार बन्ने प्रस्तावलाई स्वीकार गरेका हुन्। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको प्रस्तावलाई उनले स्वीकार गरेका हुन्। डोनाल्ड ट्रम्पको उपराष्ट्रपति चयनको रूपमा राष्ट्रसामु आफूलाई चिनाउँदै उनले रिपब्लिकन पार्टीले सङ्घर्षरत अमेरिकीहरू, विशेष गरी व्यवस्था गरिएका श्रमिक वर्गले सामना गरेका कठिनाइहरूप्रति सबैभन्दा बढी आत्मीयता देखाएको बताएका छन्। उनी कुनै समय ट्रम्पको कडा आलोचक हुन्थे, तर सन् 2021मा ट्रम्पलाई भेटेपछि आफ्नो विचार परिवर्तन गरेका थिए। अहिले उनी घनिष्ठ सहयोगी र कट्टर रक्षक बनेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कपाल किन फुल्छ र यसको रोकथाम कसरी गर्न सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। उमेर बढ्दै जाँदा छालासँगै कपालमा पनि बुढ्यौलीका लक्षणहरू देखिन थाल्छन्। उमेर बढ्दै जाँदा कपाल सेतो हुन थाल्छ, जसको सङ्ख्या बिस्तारै बढ्दै जान्छ। कपाल सेतो फुल्न थाल्यो, अब के गरौँ भन्नुभन्दा त्यसअघि फुल्ने कारण जान्नु जरुरी छ। हार्वर्ड र युनिभर्सिटी अफ साओ पाउलोले संयुक्त रूपमा गरेको एक अध्ययनले कपाल फुल्नु पछाडिको विज्ञान पत्ता लगाएको छ। शरीरमा रहेको मेलानोसाइट स्टेम सेलका कारण कपाल सेतो हुन थाल्छ। यो स्टेम सेलहरूले शरीरमा मेलानिन उत्पादन गर्छन्, जसले कपाल र छालालाई रङ दिन्छ। जब ती स्टेम सेलहरूको सङ्ख्या कम हुँदै जान्छ तब कपाल फुल्न थाल्छ। वैज्ञानिकहरूले गरेको एक अध्ययनमा मेलानिन बाहेक धेरै बाह्य कारणले पनि कपाल सेतो हुनुको कारण हुन सक्ने बताएको छ। हाम्रो शरीरका रौँहरूमा मेलानिन नामक पिगमेन्ट सेल पाइन्छ। यी सेलले कपाललाई रङ दिन्छन्, तर समयसँगै पिगमेन्ट सेल मर्दै जान्छ र कपाल सेतो हुन थाल्छ। उमेरभन्दा अघि कपाल फुल्ने कारण। सबैभन्दा पहिलो वैशाणुगत कारण। उमेरभन्दा अगाडि कपाल फुल्नुको मुख्य कारणमध्ये एउटा वैशाणुगत हो। कुन उमेरमा कपालले पिगमेन्ट गुमाउँछ भन्ने वैशाणुगत तत्त्वले निर्धारण गर्छ। केही व्यक्तिको 20 वर्ष नपुग्दै पिगमेन्ट हराउन थाल्छ र कपाल सेतो हुन्छ। यो समस्या सिधै जिनसँग जोडिएको हुन सक्छ, अर्थात् आमा बुबा, हजुरबुबा, हजुरआमाको समयभन्दा अगाडि नै कपाल फुल्ने समस्या थियो भने उनीहरूको सन्तानमा पनि यस्तो हुन सक्छ। त्यस्तै धुम्रपान। कम उमेरमा कपाल फुल्नुमा धुम्रपानको पनि सम्बन्ध हुन्छ। चुरोट र सुर्तीजन्य पदार्थ सेवन गर्दा रक्तनली साँघुरो हुन्छ र कपालको जरामा पर्याप्त रगत पुग्दैन। यो पनि कम उमेरमा कपाल फुल्नुको कारण हो। त्यस्तै अर्को तनाव। तनावले शरीरका साथै कपाललाई पनि नोक्सान पुर्याउँछ। तनावका कारण मेलानोसाइडलाई नष्ट गर्ने खालको रसायन उत्पादन हुन्छ, जसले गर्दा कपाल फुल्छ। तनावका कारण निन्द्रा नलाग्ने, चिन्ता लाग्ने, भोक नलाग्ने, उच्च रक्तचाप जस्ता समस्या पनि आउन सक्छन्। धेरै तनाव लिने व्यक्तिको कपाल समयभन्दा पहिले नै सेतो हुन थाल्छ भनेर विभिन्न अनुसन्धानले पनि भनेका छन्। त्यस्तै पोषक तत्त्वको कमी। शरीरमा कतिपय पोषक तत्त्व अभाव भएमा कपाल फुल्छ, जस्तो vitamin B6, B12, biotin, vitamin डी वा भिटामिन ई, खनिज र प्रोटिनको कमीले कपालमा प्रभाव पार्न सक्छ र कपाल फुल्न सक्छ। त्यस्तै रसायनको प्रयोग, अहिले विभिन्न किसिमको रसायन लगाउने प्रविधि पनि व्यापक छ। यसको साइड इफेक्टले कपाल फुल्न सक्छ। त्यस्तै हर्मोनको गडबडी, थाइरोइड हर्मोनको गडबडी जस्ता समस्याले समेत कपाल फुल्न सक्छ। अब फुलेको कपाल उखल्न हुन्छ कि हुँदैन? फुलेको कपाल उखल्न हुँदैन, किनकि कपाल उखेल्नु भनेको फुलेको कपालको सङ्ख्या क्षणिकका लागि घटाउने मात्र हो। उखेलेको ठाउँमा नयाँ कपाल पलाउँदा पनि सेतो नै पलाउँछ, किनकि कपालमा रङ दिने पिगमेन्ट सेल्स मरिसकेको हुन्छ। कपाल उखल्दा जरामा चोट लाग्यो भने कपाल नै नपलाउने समस्या हुन सक्छ। साथै कपालको जरामा सङ्क्रमण भएर घाउ पनि हुन सक्छ। अब प्राकृतिक रूपमा कालो कसरी बनाउन सकिन्छ त? अहिलेसम्म कपाललाई फुल्नबाट रोक्ने ठोस उपचार छैन। सेतो कपाललाई रासायनिक रूपले कालो बनाउने मात्र हो, यो दीर्घकालीन भने हुँदैन। त्यस्तै केही व्यक्तिलाई रसायनले एलर्जी लगायत समस्या हुन सक्छ। यदि कपाललाई कृत्रिम रूपले कालो नै बनाउने हो भने अर्गानिक मेहन्दी लगाउन उपयुक्त हुन्छ। अब समय अगावै कपाल फुल्नबाट जोगाउने उपाय। समयभन्दा पहिले कपाल फुल्ने समस्याबाट बच्न जीवनशैली, खानपानमा विशेष ख्याल गर्नु जरुरी छ। सन्तुलित र पोषणयुक्त खाना खाने, खानामा प्रोटिन, भिटामिन, आइरन लगायत तत्त्व समावेश गर्नुपर्छ। प्रशस्त मात्रामा ताजा फलफुल र तरकारी खानुपर्छ। धुम्रपान छाड्ने र सम्भव भएसम्म तनाव व्यवस्थापन गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।